हेलो एभ्रिवान, अब हामीहरू क्लास 8 को फ्र्याक्सन च्याप्टरको अल्जेब्रिक एक्सप्रेसन च्याप्टरको एक्सर्साइज 10.1.2 को क्वेसन नम्बर 1 को पार्ट 2 गर्न गइरहेछौँ। Part 1 is already uploaded र पार्ट 1 मा हामीहरूले त्यही फर्मुलाको एप्लिकेसन गरेका थियौँ र यसमा पनि केही अझै क्वेसन्सहरू छ, तपाईहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ म सँगसँगै। र हाम्रो क्लास 8 को नयाँ ब्याच स्टार्ट हुँदैछ, only 10 students per batch र हामीहरू म्याथ, साइन्स, अप्सनल म्याथ र स्टुडेन्टको डिमान्ड अनुसार अरू सब्जेक्ट्सहरू पनि एड गर्न सक्छौँ। र यो इयर लङ वाइज कोर्स हो जसमा हामीहरूलाई different different chapters, past question सबै प्रिपरेसन गराउँछौँ र हजुरहरूलाई इनरोल हुनु छ भने छिटोभन्दा छिटो यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हामीले के फर्मुला याद गरेका थियौँ? A square minus b square is equal to a plus b a minus b है। त्यसो भए अब जी नम्बरमा जाऊँ है। अरू क्वेसन हामीले गरिसकेका छौँ, त्यो लेक्चर हेर्दा अझै बेटर हुन्छ। सो म बढी टाइम लगाउँदिनँ, हामीलाई थाहा छ यसमा के गर्न सकिन्छ, केही कमन छ छैन, त्यसो भए अगाडि बढ्ने। 121 11 को स्क्वायर हुन्छ, 25y स्क्वायरलाई 5y को होल स्क्वायर लेखेँ मैले। अब यसलाई म के गर्न सक्छु, 11 plus 5y 11 minus 5y। अब यसमा के नम्बर क्वेसन्स पनि हामीले गरिसकेका छौँ। यो जे नम्बर जस्तै कुन कुन क्वेसन छ, जे नम्बर जस्तै क्वेसन जुन जुन छ तपाईहरू मलाई बनाएर सल्भ गरेर मेरो वाट्सएपमा पठाउनुहुन्छ। अझै हेरौँ कुनै जे नम्बर जस्तो क्वेसन छ। सो यति थियो हामीहरूको जे नम्बर जस्तो क्वेसन। त यो दुईवटा क्वेसन तपाईँ मलाई पठाउनुहुन्छ। त्यसपछि आयो के नम्बर। के नम्बरमा के भन्न खोजेको छ, हामीहरूले यस्तो क्वेसन पनि गरेका थियौँ। सबभन्दा पहिला सुरुमा के हेर्ने, कमन छ कि छैन, कमन देखिरहेको छु, 15 नै कमन छ। 1 by a square minus 15 4 जा 60 ए स्क्वायर, यति भयो। त्यसपछि म यसलाई 1 बाई ए को होल स्क्वायर माइनस 2a को होल स्क्वायर लेख्न सक्छु। यो के फर्मुलामा आयो, a square minus b square. अब simply a plus b a minus b गर्न सक्छु। ए प्लस बी भन्नाले 1 by a plus 2a, a minus b भन्नाले 1 बाई ए माइनस 2a। सक्यो, गुड। अब यस्तै कुनै कुनै क्वेसन छ त्यो पनि म हाइलाइट गरिदिन्छु र तपाईँहरू बनाएर मलाई हेराउनुहुन्छ, वाट्सएपमा पठाउनुहोस् या फिर कमेन्ट डाउन गर्नुहोस्। सो यस्तो क्वेसन एउटा यो भयो, तपाईँहरूलाई कमन लिनु छैन, डाइरेक्ट सल्भ गर्ने, एउटा यो भयो। त्यसपछि अर्को यति छ। तपाईँहरू यो क्वेसन्स पनि सेम छ। यसमा तपाईँहरूलाई के गर्नु छ म एकचोटि भनिदिन्छु है। यसमा तपाईँहरूलाई सिम्पली 7 बाई 11 एक्सको होल स्क्वायर हुन्छ माइनस 8 को बाई 3 को होल स्क्वायर, यो सबैलाई स्क्वायरको फर्ममा लगे। अब a plus b a minus b गर्न सक्नुहुन्छ तपाईँहरूले। ल अब अगाडि बढौँ है। अब जस्तै कि M number, O number, Q number, यिनीहरूमा पहिला के गर्ने ल, यिनीहरूमा मैले सबै क्वेसन्सहरू मिलाएर हेरिरहेको छु है। M number, O number, Q नम्बरमा तपाईँहरूले पहिला हेर्नुहोस् कमन आइरहेछ कि छैन। जस्तै कि यसमा के कमन आयो, यसमा एक्स र वाइ कमन आयो, के बाँकी बच्यो 4x square minus 81 y square. अब त तपाईँहरू प्रो भइसक्नुभएको छ। के बाँकी बच्यो, 2x को होल स्क्वायर माइनस 9y को होल स्क्वायर, यति ठिक छ। So xy 2x plus 9y 2x minus 9y, यति भयो, ठिक छ। त्यसपछि आयो ओ नम्बर क्वेसन। ओ नम्बरमा पनि के गर्ने, ए कमन आइरहेछ, बी कमन आइरहेछ, के बाँकी बच्यो, b square minus 9a square, गर्न सक्नुहुन्छ, भेरी गुड। त्यस्तै क्यू नम्बरमा के आइरहेछ, मेरो जेड कमन आइरहेछ, x square minus y square, गर्न सक्नुहुन्छ, भेरी गुड। अब आर नम्बर है, आर नम्बर जस्तो क्वेसनमा धेरै नै मान्छे कन्फ्युज हुन्छ, सल्भ गर्नतिर लाग्छ फर्मुला एक्सप्यान्ड गरेर। तर हेर्नुहोस् सिम्पली एउटा एक्सप्रेसन छ, बिचमा माइनस छ, 4 छ, यसलाई म एक्स प्लस 2 को होल स्क्वायर माइनस 2 को होल स्क्वायर लेख्न सक्छु। अब यो होल टर्म ए भयो र यो टर्म के भयो, बी भयो। सो फर्मुला के छ, ए प्लस बी भन्नाले एक्स प्लस 2 प्लस 2 र एक्स प्लस 2 माइनस 2 भन्नाले X plus 4 into x भयो, यो काटेर यति हो। त्यस्तै यो नम्बरमा पनि पहिला त कमन लिने दुवैबाट, x minus y को होल स्क्वायर बाँकी बच्यो, यता 4 बाँकी बच्यो। अब यो क्वेसन are number र you number same same भयो कि भएन? यो ए भयो र 2 को स्क्वायर बी भयो, a plus b a minus b गर्ने। यो क्वेसन इम्पोर्टेन्ट छ है, सोध्न सक्छ 2 मार्क्समा। त्यसपछि आयो अब लास्ट क्वेसन। लास्ट क्वेसनमा हेर्ने केही कमन छ। पहिला त यो क्वेसन नै अलिकति यताउता भएको छ, म राम्ररी लेखिदिन्छु। 9 x minus 1 whole square minus 16 x plus 2 whole square. So अब यसलाई के गर्ने? यसमा त कमन त केही छैन, तर एउटा हेर्नु भइरहेछ यो 9 16 यो स्क्वायरवाला टर्म्सहरू छ कि छैन? छ। त के गर्ने? 3 x minus 1 whole square, whole square हुन्छ यसको, minus 4 x plus 2 whole square. अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। अब सिम्पली के गर्ने? ए प्लस बी भन्नाले 3x minus 1 plus 4x plus 2, त्यस्तै गरी 3x minus 1 minus 4x plus 2। अब यसलाई सल्भ गरिदिने, ब्राकेट ओपन गरेर 3x minus 3 plus 4x plus 2 3x minus 3 minus 4x minus 8। मैले यहाँ के मिस्टेक गरेँ? मिस्टेक गरेँ कि जुन तपाईँहरूले गर्नुहुन्छ, दुईवटा मिस्टेक के गर्नुहुन्छ म भनिदिइहाल्छु है। एउटा त सेकेन्ड टर्मलाई बिर्सिनुहुन्छ, अर्को यो माइनससँग मल्टिप्लाई गर्दा माइनस 4x त लेख्नुहुन्छ, फेरि प्लस 8 लेखिदिनुहुन्छ कि। सो माइनस प्लस के हुन्छ? माइनस हुन्छ। सो माइनस 4 इन्टु प्लस 2 के हुन्छ? माइनस 8 हुन्छ। अब यसलाई सिम्पली सल्भ गरिदिने, 3x plus 4x 7x, त्यसपछि प्लस 5, त्यस्तै 3x minus 4x कति भयो? माइनस एक्स र माइनस 11, ठिक छ। माइनस कमन लिँदै अगाडि भने 7x plus 5 र x plus 11। यति छ हामीहरूको question number last B number. So अब नेक्स्ट भिडियोमा हामीहरू नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। आजको लागि यति नै। अहिले पनि तपाईँहरूलाई ब्याचमा इनरोल हुनु छ भने हामीहरूको ब्याच भरिरहेको छ, छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर, किनभने एउटा ब्याचमा 10 जना मात्र छ। Thank you, see you in next lecture.